7 बजी आएको, अहिले हामी कति बजी निस्किँदैछौँ?
7 बजी।
11:30 बजी निस्किँदैछौँ साथीहरू। आज चाहिँ हामीले यहाँ 2 रुपियाँमा चाहिँ ट्रिटमेन्ट गऱ्यौँ होइन।
कान धोउँदा
Hello guys, welcome back to my channel. आज फेरि हामीहरू यहाँ मालबजार आइपुगिसकेको छौँ होइन। अन्त आज चाहिँ हामी 8 बजी घरबाट हामी 7:20 हिँडेको, अहिले 8, 8:30 हुन आँट्यो होइन। दिदीको यो कानको डक्टर देखाउनु लागि चाहिँ यता उयसमा सरकारी कानको डक्टरहरू चाहिँ अब राम्रो हेर्छ, राम्रो राम्रो पाउँछ दबाईहरू भनेर नि। अन्त त्यही भनेर चाहिँ हामी आइपुग्यौँ होइन। स्कुटीमा आएको, पानी बिचबिचमा आउँदै रोकिँदै थियो हो। हामी चाहिँ घरमै हुँदाखेरि देखेको उयो लाग्थ्यौँ, रेनकोट लाग्थ्यौँ। अन्त रेनकोट नखोलिकन सिधै हामी यहाँसम्म आइपुग्यौँ होइन। अहिले भने चाहिँ अब यहाँ हामी टिकट काट्नुको लागि जाँदैछौँ हो। फर्स्ट टाइम म चाहिँ अब यो सरकारी यो डक्टर चाहिँ देखाउन आँटेको होइन।
म नि त फर्स्ट टाइम आएको, म पनि फर्स्ट टाइम आएको।
टिकटहरू काट्नुपर्छ अरे, यो नि फर्स्ट टाइम हो। अन्त अब हामी जाँदैछौँ। अब let's see के हुन्छ कसो हुन्छ। भोक पनि लाग्दैछ, यहाँ के खाऊँ भन्छ बिर्स्यो भन।
म यहाँ गएर कस्तो भइसक्यो।
ए 10 बजी आउँछ अरे डक्टर चाहिँ, हामी चाहिँ 8, 8:30 भयो भर्खर। अब यहाँ टिकट काट्दा लाइनमा बस्दा भोकले मर्छु मलाई।
सोधी खोजी गर्नुपर्छ,
नुनको चिया मात्रै खाइकन आएको हामी चाहिँ होइन।
सोधी खोजी गर्नुपर्छ के हो कसो हो।
सोधी खोजी गर्नुपर्छ अब यहाँनिर हो। हेरौँ अब के हुन्छ कसो हुन्छ, एक्सपिरियन्स हजुरहरूलाई भन्छु ल अहिले भेटेर। बिहान यस्तो रहेछ टिकट काउन्टरमा चाहिँ होइन, मेल रहेछ, फिमेल कतापट्टि हो? ए त फिमेल नै लेखेको छ त फेरि। टिकट काउन्टर पनि खोलेको रहेछ हामी चाहिँ। आम्मा मान्छे हेर्नुहोस्, ए कति छ, कतिखेर खोल्छ। यहाँ हेर्नुहोस् न साथीहरू, लाइनमा बसेको अरे हो। यहाँ सबैजना बस्नु भएको छ नि, सबैजना लाइनमा बस्नु भएको अरे। अब हामी चाहिँ 9 जनाको पछाडि चाहिँ रहेछौँ लाइनमा हो। Let's see उयो दिनु न दिदी के खानु? ओ दिदी ऊ जाउँ, अँ पाउँछ जाउँ, पाउँछ जस्तो लाग्यो। अब हामी चाहिँ के खाएर हामी पनि त्यहाँ लाइनमा छौँ भनिदिनु ल।
लाइनमा आएको भन्दै
यहाँ रहेछ कि क्यान्टिन छ कि छैन? कफी
कफी मिलेगा,
चाय,
खालि चाय।
हामी चाय पाउँछ। चिया चाहिँ त्यति साह्रो मन पर्दैन कि साथीहरू, हामीलाई कफी मनपर्छ, तर कफी रहेन रहेछ। त्यही भनेर चाहिँ अब यहाँ यो चाहिँ किनेर खाएको 10 रुपियाँको के भन्नु केक। हामी चाहिँ अब यो खाएर 11 बजी 12 बजी बज्छ होला। अन्त यसको चाहिँ खास गरी चाहिँ आएकोदेखि यसलाई केही न केही भइरहेको छ हो।
आँखा इन्फेक्सन
फर्स्ट टाइममा आँखा रातै भएको थियो, उहीँ हुँदाखेरि पनि भएको थियो, तर उता पनि डक्टर देखाएर जाति भएको थियो होइन। अन्त फेरि आएर पनि त्यस्तै भएको थियो। अस्ति गोरुबथान जाँदाखेरि होइन ड्रपहरू किनेर जाति भयो होइन। त्यहाँदेखिको फेरि हाँस्दैछ,
के भएको थियो यहाँ जानु
हात हेर्नु त हो, हात हेर्नु त कस्तो भएको थियो, यस्तो भएको थियो चिलाउने घर जस्तै टाइपको निस्केर। त्यहाँदेखि फेरि अहिले यो यसको पनि कन्टिन्यू दबाई खाइरहेको छ हो। त्यहाँदेखि फेरि अहिले कान चाहिँ यसको ड्यामेज नसुन्ने भइरहेको छ कानै। अन्त पानी चुन्छ, तेल हालेको थियो अस्ति, पानी चुन्नु थालेको थियो नि दिदी। अनि त्यही भनेर चाहिँ कानै नसुन्ने भइसकेर चाहिँ त्यहाँदेखिको चाहिँ यहाँनिर ल्याएको, अब राम्रै डक्टरहरू हेर्छ भनेर। Let's see अब के हुन्छ है, केही न केही भइरहेको छ। यसलाई चाहिँ उहाँ सिङ्गापुरबाट आएको देखेको चाहिँ। फाइनली अब हाम्रो टर्न आउँदैछ यहाँ हो। टिकट काउन्टर भर्खर खोल्यो, 9हरू बज्छ ल ठिक त। अब म र दिदी यहाँ छु, मैले देखाउनु भनेको मेरो आँखा यस्तो भइरहेको छ, सुनिरहेको छ। यहाँ भित्रपट्टिबाट आनो निस्केको हो कि के निस्केको हो, ढाँटेर भन्छ हाम्रो नेपालीमा चाहिँ होइन।
कसलाई ढाँट्नु
तर म डक्टर देखाएको छु के भन्दो रहेछ।
ल, मैले यस्तो हाई गरेको आएँ ल।
साथीहरू यहाँ हेर्नुहोस् त, मैले कान र आँखाको देखाउँछु भनेर दुइटा दियो हो।
वर्ष होला लाइन
अन्त दिदीको चाहिँ कानको भने एउटा दियो होइन। यहाँ चाहिँ नि मेरो चाहिँ आँखा यस्तो भएर चाहिँ खास गरी चाहिँ दिदीलाई देखाउन आएको थियो, तर मेरो म पनि देखाउँछु भनेर चाहिँ मैले भने कानको र आँखाको अलग अलग हुन्छ भनेर चाहिँ दुइटा काटेँ होइन। अन्त यसको चाहिँ 2 रुपियाँ मात्रै लिँदो रहेछ साथीहरू, 2 रुपियाँमा डक्टर देखाउन आँटेको छौँ अब हामी। ल हेर्नुहोस् ल, ऊ दिदी पस्नु आँट्छ क्या, 2 नम्बरमा जानु अरे अब हामी 2 नम्बर फ्लोरमा। अयो सेकेन्ड फ्लोर कता हो? पुरा लिफ्टहरू हुन्छ होला यहाँ, छैन क्या हुन्छ लिफ्ट हो? अँ लिफ्ट छ त। हामी चाहिँ अहिले लिफ्टमा छौँ साथीहरू। म चाहिँ कानको पनि देखाउने आँखाको पनि देखाउने नि त हो।
2 नम्बर हिँड्दै
2 नम्बर आयो त निस्किनु हामी। ए कति 1 नम्बर, 1 नम्बर रहेछ, 2 नम्बर आयो भनेर भन्नुहोस् न। म चाहिँ दुइटा छ होइन। यहाँ नि मेरो चाहिँ आँखा सुन्निरहेको छ, यहाँ यस्तो रातो भएर नहाँस्न। अब आएपछि देखाइहाल्थ्यौँ भनेर चाहिँ मैले नि त्यही लागि चाहिँ सारिदिएको हो।
एक भरी दबाई
अन्त कानको चाहिँ मेरो पुरा इन्फेक्सन छ क्या यहाँनिर, लाउनु बित्तिकै बजारहरू त फाप्दैन पनि।
फेरि हल्लाएको नि त दुई नम्बर भने हल्लाएको नि त फेरि।
अन्त चाहिँ दुई नम्बर आएँ अब चाहिँ।
ए
अन्त यो मलमहरू दियो भने चाहिँ लाउँछु, खाने दबाई दियो भने चाहिँ त्यति खाँदिनँ भनेर चाहिँ नि। म चाहिँ उता जानु पर्दो रहेछ, दिदी चाहिँ यता आउनु पर्दो रहेछ।
वो ऐसा कर रहा था ना, वो चम्मच जैसा दूसरा निकाला ना, उसी से वो उसको देखा था, उसी से किया ना ना।
अब हामी लाइन यहाँ लाग्दैछौँ दबाईको लागि। यहाँ हेर्नुहोस् लाइन, घाम चर्किसकेको छ। यता हेर्दै त दबाई तेरो खोइ यहाँभित्र हेर्नु न साथीहरू, यहाँ चाहिँ हामी लाइनमा बसेको दबाईको लाइन हेर्नु त हामी उहाँ पर देखेको आएको, अहिले यहाँ आइपुग्यौँ हो। यहाँ भित्रबाट के भन्छ, यहाँ बिचबाट पसेको पसेको छ कि ऊ आन्टीले फेरि भन्न भन्न भनेको भनेको छ, म कहाँ भन्नु त हौ। अब होस्, यहाँ ऊ दिदीलाई हाल्यो होइन, बहिनी भन्छ हो, फेरि को पस्छ हो, हाँस उठ्छ म त, झगडा होला जस्तो भइसक्यो यहाँनिर। फाइनली साथीहरू सकेँ अब लाइन, आमामामामा फाइनली पाएँ हो। यी मेरो दबाई, एउटा कानको लागि एउटा आँखाको लागि। आँखामा चाहिँ यहाँ मेरो यो निस्किँदैछ नि त आनो जस्तै, लाइन हाल्थ्यो दबाई।
ल मेरो उयो हुन्छ भने चाहिँ
एउटा किन्नुपर्छ अरे कि चुना भएर भन्थ्यो नि। अन्त दिदीको पनि भइहाल्यो हो, किन्नु परेन नि तेरो दबाईहरू, यसलाई खाने दबाई देख्छ, लाउने दबाई देख्छ हो।
यति देख्छु भगवान् कति खाइसक्यो आगोमा घरमा नि यति छ
अब के ठिकै छ त अन्त।
पुरा। म त डिजेमा बोले म
अब हामी जाँदैछौँ साथीहरू, भोकले चुल भइसक्यो हो।
बोल्दाखेरि डिजेमा बोले जस्तो लाग्छ, ढ ढ कान ढ ढ।
आज चाहिँ हामीले यहाँ 2 रुपियाँमा चाहिँ ट्रिटमेन्ट गऱ्यौँ होइन, ट्रिटमेन्ट पनि भनौँ न है, 2 रुपियाँमा चाहिँ हामीले यहाँनिर यो सबै देखायौँ होइन।
2 रुपियाँ
सबै हजुरहरू पनि आउनु सक्नुहुन्छ यहाँ, त छिट्टो आउनु पर्ने रहेछ क्या त। यहाँ चाहिँ सरकारी हस्पिटल देखाउनु हो भने चाहिँ 2 रुपियाँमा चाहिँ यहाँ टिकट काटेर त्यहाँदेखिको भनिदिनु हुँदैछ कति नम्बर फ्लोरमा जानुपर्ने होइन।
उयो हाले
त्यो गरिसकेपछि चाहिँ त्यहाँदेखिको देखाउनु जानुपर्छ, त्यहाँदेखिको चाहिँ दबाई दिनुहुन्छ। अब किन्ने दबाई छ भने किन्नु पऱ्यो आफूले, प्रायः जस्तो त यहीँनिर दिइहाल्छ हो, सबै फ्रीमा 2 रुपियाँमा हजुरहरूले मजाले ट्रिटमेन्ट गर्नु सक्नुहुन्छ। आउनुहोस् है, कसै बिमारी हुनुहुन्छ भने चाहिँ होइन यहाँ आउनु सक्नुहुन्छ, तर छिट्टो आउनुपर्छ। हामी 7 बजी आएको, अहिले हामी कति बजी निस्किँदैछौँ?
7 बजी
11:30 बजी निस्किँदैछौँ साथीहरू। अब पेट पूजा गर्न आइपुगेको छौँ होइन। अहिले भर्खर चाहिँ मैले भिडियो गरेको थिइनँ, अन्त यहाँ अब खाइसक्नु त्यो मोमोको अर्डर गरेको थियौँ, अन्त यो थुक्पा होइन म चाहिँ खाइसकेको छु, दिदीले खाँदैछ हो। अब म यो चिकन रोल खानु आँटेको छु।
फर्स्ट बायो ठान्नु आँटेको छु यहाँ चाहिँ। ओहो भाग खस्यो नि त। सेकेन्ड पनि हान, सस लगाउ न। यसको चाहिँ यस्तो पुरै पुरा क्या बाइक मजाले खायो भने दामी हुन्छ नि। आधी आधी गरेर खायो भने चाहिँ मजा आउँदैन। म खाँदिनँ भने म त यहाँ शेष पारेर बसेको, हड्डी नै हड्डी हड्डी नै हड्डी। यहाँ हेर्नुहोस् साथीहरू, खाएपछि चाहिँ म यसरी खान्छु, त्यही भएर जिउ ठुलो मोटो। गरौँ
जहाँ गयो भने नि हामी केटीहरूको सपिङ चाहिँ हुन्छै हुन्छ भनेर चाहिँ मैले यहाँ भनिरहेको थिएँ हो। कपिराइट लाग्छ भनेर चाहिँ त्यो ब्याकग्राउन्डमा म्युजिक आइरहेको थियो नि त, त्यो भएर चाहिँ भोइस कभर गरेँ। अनि यहाँ चाहिँ दिदीले हामीले स्कुल जाँदाखेरि लाउनुको लागि हो, आमा म लाउँछु नि त अब कुर्ताहरू, म त स्कुल जाँदा लगाइरहनुपर्छ अन्त यो प्लाजो हेरिदिँदै थियो, मैले भयो पर्दैन भन्दै भने ब्ल्याक चाहिँ मैले किनेँ होइन त्यहाँबाट। अब फेरि हामी यहाँ लस्सी खाँदैछौँ होइन। अन्त घरमा चाहिँ पिज्जा लानुको लागि चाहिँ उयो गरिरहेको छौँ, अर्डर गरिरहेको छौँ पिज्जाको हो। लस्सी कस्तो मिठो पाएको
दामी है,
दिदी, शान्ति भयो अरे।
के भयो शान्ति भयो।
यहाँ दिदीले चाहिँ अब खाँदैछ पेस्ट्री हो, चखाइँदैछ। अब नानीलाई पनि लगिदिनु पर्ने हुन्छ यहाँबाट। टेट टेट भनेको छ नि त हाम्रो भाइले चाहिँ।
निकै मरेन है।
अब लास्ट हामी यहाँ आँप किन्दैछौँ होइन साथीहरू।
घाम पुरा चर्कियो अहिले चाहिँ हो। अब भोलि चाहिँ असार 15 हो, त्यही भएर चाहिँ अब आँप यो के अरे दही होइन केरा ल्याउनु पर्ने छ, हौ त्यो ल्याउनु पर्ने थियो बाबाले होइन। अब यो किनेर चल्दिने, 7 बजी निस्केको 3 बजिसक्यो साथीहरू। यहाँ हेर्नु न साथीहरू, हामी आएर यहाँ ए सामानहरू छन्काएको छैनौँ कि। माम नखाई नखाई आइसक्रिम ल्याइदिनु, तेत ल्याइदिनु। भाइ यो के खाएको तिमीले भन त भनिरहेको थिएँ कि, भन्नु डल्लै खाइसकेछ हौ। छोरी यस्तो भइकन बसिरहेको छ, कति क्युटी दिएको भाइ त हेर्नु त कस्तो भयो।
अब सबै निस्किन्छ एकछिन खर। कस्तो
यस्तो चाहिँ खान्छ, भात चाहिँ खाँदैन।
केक र आइसक्रिम त नि के भन्नु र,
भगवान् ऊ झऱ्यो।
यस्तो गर्छ।
एक बाइट बाबालाई पनि खुवाइदिउँछ त, जाउँ न भन्नु दिँदैन।
ए दिन्छ भाइले उठेकै छैन, ससमा आँट्यो।
दुइटै छैको
एउटा उसले खाइहाल्छ ल छोड्दै,
ए आमा नि त हराउनु भएको त छैन मेरो त,
आधी खाएको यसले नि दिदी, आधी खाएर चाहिँ
अलिकति मात्रै खान्छ। यति नै भात खाने
छक्क परिसक्यो पढेँ मम्मी चाहिँ यहाँ।
होइन, यति नै भात खाने त राम्रो हुन्छ नि।
खान्छ नपर भात त आँखा चिन भएर खोला चाहिँ पिज्जा नै हामीले खाएको छैनौँ।
हौ आऊ र उहाँ नखाइकन ल्याएको तिमीहरूले नि।
अँ खोला खै कस्तो छ यो, अर्को ठाउँबाट ल्याएको ल्याइ भ्यात भ्यातै भइसकेको छ। अँ मजाको बनाइदिएको छ त, दुइटा एउटा फ्लेभरको बनाएको।
एउटा चिकन र उयो निकाल्नु
छोरा न पुचो दि ले भन न अहिले आएको
यो खाऊ त न, यो खा न।
त्यही भन्दै त मान्छेलाई
घाउको पाप्रा उकेको जस्तो दिएको त छि।
उसलाई मन परेन।
के भन्छ भन्छ खानेलाई।
मान्छे आयो आएको त। कुन चाहिँ पिज्जा बनाइदिएको यो? ससेज,
एउटा ससेज होला पाउँछ सब उता उयो हेर्नु सब न।
ससेजवाला पिज्जा अरे। पिज्जा कटायो हेर्नु न यहाँ, पिज्जा कटायो।
यसलाई यति सानो
आयो म अहिले
आमा
दिदी हौ
आया ल्याउ म बनाउँछु ल, म लगेको ल।
न मन्दिर न।
ल लुचा
के भयो? इलायची पाउडर
यहाँ चाहिँ रोजलले आफै छिलेर खाएको
बाठे नानी
नि रोजल।
खाने चाहिँ होइन उहाँले। पुचु यहाँको खोइ भन त एउटा, खै यहाँको एउटा। हेर्नुहोस् न हाम्रो नानीले चाहिँ हातमा एउटा बोकिरहेछ कि उसले खोज्यो कहाँ रहेछ। नानीहरूले पनि यस्तो हुँदो रहेछ, बिर्सिँदो रहेछ नानीहरूले पनि। आयु यो चाहिँ हातमा बोकिरहेको थियो कि उसले एउटा यहाँ बोकेर खोजेको खोजेको थियो। भिडियो गर्दा कति बेरसम्म गरेँ नि, भिडियो नै भएन नि हौ राम्रै। आयु हाँस उठ्यो पुरा।
देखिहाल्यो नि त हेर्नु, तिम्रो त्यो नदिएको त्यसले यसो गर्ला नि त्यो।
अँ अँ
यहाँ हाल, यहाँ हाल प्लास्टिकमा।
यदि हजुरहरू कसै पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। अनि यति बेलासम्म हेरिदिएर बस्नु भएकोमा एकदमै धन्यवाद।
लाइक।
अनि लाइक गर्नु चाहिँ नबिर्सिनुहोस् होला है त। Thank you so much for watching. फेरि भेट्नेछु अर्को नयाँ भिडियोको साथमा। तब तकको लागि tata, bye bye, love you all, bye गर्दै।